हेलो गाइस, अहिले चाहिँ म कहाँ छु, हेलमेट लगाएर एकदम हिँड्दैछु। हामी चाहिँ पाहाडमा होइन, हामी चाहिँ तम्मर आएको छौँ क्याम्पिङको लागि, क्याम्पिङ फिसिङको लागि होइन। अब माछा मार्दै यतै मार्ने, यहीँ खाने, यहीँ बस्ने गरी एक दिनको एक रातको लागि चाहिँ हामी आएको छौँ। अनि हाम्रो जेन्जी टोलीहरू चाहिँ अगाडि छ होइन, हाम्रो जेन्जी टोलीहरू। अब तम्मर पुल चाहिँ उता निकै तल हो, हामी चाहिँ अहिले अलिक निकै माथि गाउँमा, यहाँ गाउँमा आएको छौँ। यहाँ गाडी साडी राखेर हामी जेन्जी टोलीहरू तल अब खोलातिर झरिँदैछ केटाहरूको। अब आजको लागि सब यहाँनिर केटाहरूले खानेकुराहरू जति सबै लिएर गएको छ दाइहरूले, जेन्जी टोलीहरू। अनि यो झुल्ने पुल रहेछ यहाँ तम्बर खोलाको तलतिर भयो ठुलो पुल। ठुलो पुलदेखि ठ्याक्कै 1 किलोमिटर माथि आउँदाखेरि चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ झुल्ने पुल। अनि यहाँदेखि हामी मुनि खोला चाहिँ आज गइन्छ। माछा साछा हामी चाहिँ राति बेलुकासम्म माछा मार्ने हिसाबले यतै बस्ने हिसाबले आएको हो। ए बाटो त यस्तो खतरा रहेछ गाइस यहाँ त होइन, अलिक डेन्जर डेन्जर छ। अनि हामी चाहिँ टेन्ट नभएर हामी चाहिँ तिरपल, दुईवटा तिरपल किनेर आएको छौँ। अनि तिरपलमै बस्ने हो। गइँदैछ तम्बर खोला, यो चाहिँ ठ्याक्कै तलतिर चाहिँ खोला बगिरहेछ। जेन्जी टोलीहरू चाहिँ हामी फाइनल्ली खोलामा चाहिँ आइएको छ। अनि यो चाहिँ अघि मैले भनेको झुल्ने पुल, त्यहाँ यो तल देखेको यो चाहिँ एउटा ट्विन रहेछ, पहिलेको जमानाको ट्विन। अनि ट्विन पछाडि चाहिँ यहाँ झुल्ने पुल बनाएको रहेछ। यस्तै छ एकदम क्याम्पिङको लागि आइएको होइन। माछा मार्ने हिसाबले आएको छौँ, जाल साल सब बोकेर तिरपल सिरपल टाँगेर आज एक रातको लागि चाहिँ यतैतिर बस्ने भन्ने सल्लाह छ हाम्रो
होइन, पहिला हेरौँ हौ, अलिक राम्रो ठाउँ छ भने, तर यहीँ पनि हुने रहेछ।
जेन्जी टोलीहरूको। एकदम यहाँ लोकेसन हेर्ने कार्यक्रम हुँदैछ यहाँनिर। हाम्रो जेन्जी टोलीहरू लोकेसन हेर्ने कार्यक्रम हुन्छ। हाम्रो केटा चाहिँ आउनु बित्तिकै होइन, अब किन हामी आउँदा लगभग 4:30 भइसक्यो नि त। अनि हाम्रो केटाले चाहिँ आउनु बित्तिकै यहाँ माछा चाहिँ हन्टिङ चाहिँ गइहाल्ने होइन। यता हाम्रो अर्ग्यानिक मछली छ। अनि अर्को पनि छ यहाँ हाम्रो आजदेखि दुईजना छ सिकारी होइन, दिनेश तामाङ। अनि यता हाम्रो जुङ्गे दाइ चाहिँ एकदम
त्यसलाई किङ
असला किङ हो अरे होइन भन्छन्।
हो कि होइन?
अनि ओ राम्रै ल, म तपाईँहरूलाई एकछिन चाहिँ देखाउँछु होइन, त्यहाँदेखि म पनि काम गर्नुपर्ने हुन्छ यता गरेर।
मङ्गले पर्खिन यार।
अनि तपाईँलाई अहिले म देखाउँछु। एक दुई छ्याप हानेको यहीँ खोला ढुङ्गा देखेँ चाहिँ। ल ल ल दियो,
राम्रोसँग माछा मारो हो तिमी, न त बुझिहालौ म के गर्छु तिमीलाई।
गहिरो छ नि दाइ, दोरी बाँध्नुपर्छ होला जालमा। माछा चाहिँ छ छैन त्यो चाहिँ थाहा भएन गाइस होइन। हामी चाहिँ यो अघि तल बस्नु खोजेको, तल चाहिँ मान्छे डराउने ठाउँ रहेछ। अनि अलिकता मासतिर हाम्रो जेन्जी टोलीहरू चाहिँ फेरि यता छ हो, ढुङ्गा खोज्ने कार्यक्रम हुन्छ यता, चुला सुला बनाउने। यता अर्को हाम्रो माछा मार्ने आउँदैछ, दिँदैछ है दिँदैछ है, कन्टिन्यू दिँदैछ है दिँदैछ है। ओइ अघि यहाँ त को ग्याटिसको लावर पनि छ त यहाँ त, दिँदैछ टोलीहरूले। मार्नु चाहिँ कतिको मार्छ आज आयो रातभरि भनेर। यसको छ हाम्रो चाहिँ ब्याकअप प्लान पनि छ, अर्को हाम्रो बल्छी पनि छ, बल्छी। अनि हामीसँग फाँसी जाल पनि छ, त्यो चाहिँ यता फ्याँक्नुपर्ने, यता छोडिदिनु पर्ने फाँसी जालहरू पनि छ। जेन्जीले चाहिँ एउटा ठुलै माछा मारेको रहेछ होइन, तर चुरुङ्गे चाहिँ ल्याउनु बिर्सेछ। अनि म प्लास्टिक पुऱ्याउनु जाँदैछु। ओइ खोइ माछा तल हानेको रहेछ मङ्गलेले। ओइ खोइ माछा, मङ्गले माछा एउटा माछा परेको रहेछ, तर चढाइदिएको छ सुरुको माछा, तर प्लास्टिक चाहिँ केटाहरूलाई काम लाग्छ नि। एउटा चाहिँ आएछ सानो, तर त्यो फर्स्ट लटको चाहिँ छोडिदिनुपर्छ हामीले।
खोइ उसको छैन त्यो
हँ छोडो त एउटा माछा त, त्यो यो चाहिँ राख्न म गएको त। ल जेन्जीहरू राम्रो है।
राख्न क्या बुझिन हौ, यो त बुझिन।
ओइ कुन हो, बुझ्नु हो
ए बुझिन अरे, उयो गढेर कत्रो गढेर यार, पहाडै गढेर।
गडरे ठुल्ठुलो छ नि यत्रो त यार। त्यही त देखा त, हातमा देखा त। ल अहिले हामी म अहिले आउँछु ल काम गरेर।
ल हाम्रो जेन्जीहरू चाहिँ एकदम माछा मार्दैछ, हामी चाहिँ यता काम गर्नुपर्ने हुन्छ। केटाहरू धम्माधम दिँदैछ। माछा त टन्नै लिएर आएछ नि हो,
पत्ले हो।
कटले हो यो त ठुल्ठुलो हुन्छ नि। ऊ दै बल्छी र डोरी निकाल्नु नि, म थापिदिँदै गर्छु।
ए 5 गरेर दिएछ। बाजीलाई बाँध्नुपर्छ त।
तै त डोरी र बल्छी निकाल्नु नि।
अनि यो टेन चाहिँ मिलाउ।
यो त ठुल्ठुलो हुन्छ नि बु, बच्चा रहेछ।
आमा बुबु यार खुट्टा
जेन्जीहरूले चाहिँ टेन्ट रेडी हामीले चाहिँ होइन। अब यता फेरि खाना पाक्दैछ हाम्रो यहाँनिर चट्टसँगले चुला यहाँ हुँदैछ खोलाको किनारमा, ठ्याक्कै चुला। पानी खाने यही हामीले अर्ग्यानिक, हाम्रो भ्लगे त अर्ग्यानिक हो नि होइन गाइस। अर्ग्यानिक भ्लगमा अर्ग्यानिक पानी, अर्ग्यानिक भात, चामल पनि अर्ग्यानिक, साग पनि अर्ग्यानिक छ नि फेरि बेलेटारको। ल
बाँध्नुपर्ने ढुङ्गा सिधा हुन्छ क्या, फेरि किन खर्च गर्नु?
यहाँ माथि चाहिँ फेरि एउटा दामी रहेछ क्या बस्ने ठाउँ छोटोसँग। अब आउँदा बल्छी लिएको थियौँ होइन किनेर। अब यहाँ हामी ढुक्का यहाँ चारो चाहिँ कलेज हो। अनि यहाँ हाम्रो फर्स्ट एक्सपिरियन्स चाहिँ आज हामी पहिलोचोटि मात्रै हानिदिएको, हामीले जिन्दगीमा पहिलोचोटि हान्दैछौँ यस्तो खालको बल्छी। भिडियोमा चाहिँ साह्रो देखियो, यहाँ हानिदिनु पर्यो, लामो छ यो त। मैले एउटा जाल चाहिँ यहाँ एउटा बल्छी यहाँ थापेको छु ढुक्का। उहाँ चाहिँ अलरेडी यहाँ गाउँको केटाहरूले थापेको रहेछ। अनि दुईवटा, एउटा पर रहेछ, एउटा जाल एउटा बल्छी हरायो। अनि यता हाम्रो जेन्जी बुबुले चाहिँ खाना पकाउँदै हुनुहुन्छ,
कार्यक्रम बिस्तारैमा।
खाना खाने कार्यक्रम। अनि हाम्रो घर पनि दामी भइसकेको छ आज चाहिँ। अनि हाम्रो अर्को साथीले पनि माछा मारेर आएको रहेछ। माछा चाहिँ हाम्रो टोटल चाहिँ जालमा चाहिँ यतिको अब रातिको कार्यक्रम हुन्छ मार्ने।
यो तिवारी हो।
यो माछा चाहिँ यो खालको हुन्छ नि त, कत्ले भनेर चाहिँ ठुल्ठुलो हुन्छ चाहिँ। यो चाहिँ हामीले छेउछेउमा मारेको। हाम्रो घर दामी
यो केटाहरूले कसरी निकाल्ने यार? उयो छ त ऊ।
यस्तो
कहाँ छ? ए निकालेको छ?
यहाँ भुइँमा त छैन नि बल्छी। ए ला यहाँ रहेछ एउटा बल्छी, अरू छैन अरू बल्छी यसमा चाहिँ।
भाइ यो पक्र, त्यो बल्छी के होस् न।
बेलुकाको सनसेटको टाइममा चाहिँ यस्तो देख्दो रहेछ झुल्ने पुल। हाम्रो केटा तल थाम्नु गएको छ बल्छी। अनि यहाँ मेरो एउटा धागो छ, तपाईँ धागो चाहिँ साह्रै सानो होइन, नदेख्ने खालको किनेको यो धागो पनि। त्यहाँ बल्छी लगाउँछ, हामीले यो धागो बेर्दै थियौँ नयाँ बनाएको। त्यहाँ फेरि उयो माछा मार्दैछ बल्छीमा दिनेशले चाहिँ टाँगोमा, यत्रो टाँगो भाटामा। मैले हेलमेट चाहिँ किन लगाएको भने ओभर जाडो हुने क्या, चिसो हावा भनेको। अनि ठ्याक्कै हेलमेट लगायो भने चाहिँ कान ठ्याक्कै छोपिँदो रहेछ क्या दुईपट्टिकै, दामी क्या। यस्तै छ क्याम्पिङ आजको। अब साँझ पर्ने बेला पनि भइसक्यो, 5:30 जति भइसक्यो होला, ठ्याक्कै 5:30 हुन आउनु आँटेको रहेछ।
लाग्यो त घटना गएको छ।
हाम्रो चाहिँ यहाँ खाना पकाउने कार्यक्रम यहाँ चाहिँ झमक्कै रात परिसकेको छ होइन। जाल साल एक दुईवटा थापेर चाहिँ खै लाइट बाल्नु त दाइ। ए अझै दामी यहाँ खाना पकाउने सुँगुरको मासु, माछाको भरमा आउनु हुँदैन गाइस, ब्याग सपोर्ट ल्याउनु पर्ने हुन्छ। यहाँ प्याज खोर्सानी टमाटर दिनेशले हान्दैछ। अनि अझै छ फेरि यहाँ खोलामा अँध्यारो नअँध्यारो छ गाइस होइन, हेर्नु खोलामा छ होइन।
यता ल्याउ ल्याउ लाइट यहाँ
यहाँ चाहिँ
नदेखेको जोक
लसुन र अदुवा होइन दाइ,
हो। स्पेसल हाम्रो मसला
लसुन अदुवा यति गर्दै हुनुहुन्छ। म यहाँ ए लाइट बाल्नु न दाइ, छ त टाउकोमा नि।
यो निभेका सकेछ त चाहिँ।
यस्तो छ गाइस, यताको साइडमा चाहिँ ठुलो खोला होइन, रात नाइटको क्याम्पिङ। यता चाहिँ हामी ठ्याक्कै यहाँ खोलाकै किनारकै यहाँ अलिअलि ढुङ्गा देख्नु भयो, यहाँ किनार खोलाको किनार छ ठ्याक्कै। यहाँ चाहिँ हाम्रो खाना सब्जी पकाउने कार्यक्रम हुँदैछ। हाम्रो पापड रेडी भएको छ, पापड, सुँगुरको मासु खाना, अनि यता न्युटाला मासु नखानेहरूलाई, अनि यता डल्ले खोर्सानी काटेको हुँदैछ।
पहिले नै एउटा सानो गाह्रो भयो।
अनि हाम्रो घर चाहिँ यस्तो छ, यता खाना पकाउँदैछ होइन। हाम्रो घर चाहिँ फेरि यता छ हो, टेन्ट यहाँ ब्याग स्याग हल्का अँध्यारो छ गाइस, अँध्यारो छ। हाम्रो किचन लाइट चाहिँ आएको भएन।
हाम्रो घर छ हेर्नुहोस् गाइस, टेन्टहरू दामी बबाल छ। अब चाहिँ एक्स्ट्रा लाइट भयो नि त। हाम्रो केटाहरू यहाँ पर एउटा अदुवा लसुन कुट्दैछ, यहाँ खाना पाक्दैछ।
ओए रासा उयो गर्दा केनाले केना साथीहरू
अब खोलाको डिलमा होइन, अनि यो जस्तै अब यो खोला पनि छ नि त, अनि हामीले यहाँ बाल्नु रातभरि। अनि हाम्रो चाहिँ केटाहरू यतातिर बसेछ, इन्जोय गर्दैछ, जुस सुस खाँदैछ।
साथीहरू के छ त
अनि हाम्रो यहाँ तिउन सिउन सब पाकिसकेको छ। अब चाहिँ हामी यहाँ ठ्याक्कै 12 बजी यहाँदेखि 1 बजीतिर चाहिँ केटाहरू यहाँ माछा मार्ने प्लान छ। अनि हामी चाहिँ एक दिनको लागि आएको, तर भोलि 2 दिनको लागि हो, 2 दिन पनि भयो। अब भोलिको लागि भ्लगहरू आउँछ।
गरिन्छ नि त गाडी मान्छे।
अनि बिस्तारै बिस्तारै यस्तो छ रमाइलो छ।
ओ को जानु भएको दाइ?
यहाँ दाईहरू बुबुहरू छ।
विदेशीहरू होला।
यसो यहाँ चाहिँ बनफायर हुँदैछ रातिको 12-11 बजीतिर।
कस्तो रहेछ
हाम्रो जर्नी ठिक छ आज।
विवेक भाइ,
हो,
विष्णु,
खोलाको किनारमा जाडो छ, खाना खाइ हुँदैछ। अनि खाना खाएर चाहिँ केटाहरू माछा राति जाल हान्ने जाने कुरा छ। अब सबै केटा उता यता बनफायर गर्दैछ। अनि यता अब हात धुने कार्यक्रम हुँदैछ। अब हाम्रो चाहिँ यहाँ ठ्याक्कै बेलुकाको भर्खरै 8 बजे रहेछ। मैले अहिले टाइम नहेरिकन भनेको थिएँ, 11 अन्दाजमा भनेको थिएँ, तर खासै चाहिँ 8 बज्दै रहेछ रातिको। अब खानासाना खाएर चाहिँ हामी बेलुका हन्टिङ माछाको हन्टिङ हामीले बल्छी पनि तिवारी सिवारी सब थापेको छौँ। खासै चाहिँ हामीले राम्ररी थापेको थियौँ, फर्स्ट टाइम हामीले पाहाडमा चाहिँ। अब खाना खाने कार्यक्रम हुँदैछ। हुन्छ अब ठ्याक्कै हामीले यहाँ वरिपरि होइन माछा मार्न आएको। खासै हामी छ त, तर अरू एक्स्ट्रा मासु लिएर आएको थियौँ ब्याकअपको लागि। खाना खाँदै हुँदैछ सब केटाहरू। यस्तो छ, उता पस्किँदैछ आधी आधी। यहाँ एउटा पोखरी हो हाम्रो।
कसरी पकायो साहेबले खाना फेरि यार।
दामी छ,
खोइ भाइ मैले त चाहेको छुइनँ यार।
म चाहे मिठो छ, दामी छ।
कस्तो भन्यो तिमीलाई?
सुँगुरको मासु, सोयाबिन अनि
भइगयो त होइन दामी छ होइन।
अगाडि बढ्ने भएको भएर पानी दिएर त्यहाँदेखि
सागहरू। ल अब अहिले भेटौँ ल खाइसकेर। टाइम ल्याप गर्नु मिल्दैन अब अँध्यारोमा। हामी तिनजना जेनजी चाहिँ यहाँ छौँ, आगो ताप्दैछौँ।
8-9 त
अहिले कति ठ्याक्कै 9:30 भइसकेछ, 9-10 बज्न आँट्यो भनौँ न। अनि जेनजी हाम्रो जेनजीहरू त ला सबै सुतिसकेको छ। यहाँ चारजना सुतेको, आमा ए तिनजना छ, छजना आएको। टेन्ट चाहिँ यसो ठ्याक्कै ठुलो ढुङ्गाको होइन, यतापट्टि सेपमा हावाले त्यति साह्रो हान्दैन नि त। जेनजीहरूले हावा छेकेको ओ जेनजी यस्तो छ जेनजीहरूको हालखबर। नेपालको जेनजी तिनजना जेनजीहरू यस्तो छ। तर सुताइ चाहिँ डेन्जरै हो, किनकि एकदमै यताबाट एकदमै हावा आउने हुन्छ। अनि जस्तो कि हामीले यता गएर यता पनि लागेको छैन, अनि उता पनि लागेको छैन नि त। अनि यता मात्र हो तपाईँको माथिदेखि माथि खोला बग्ने र तल मात्र हो। हामीले पाल लगाएको, हामीले यस्तो छ टेन्ट चाहिँ हामीले भेटाएनौँ, त्यही भएर पाल ल्याइ भयो। अनि यता हाम्रो दुईजना जेनजीहरू चाहिँ हामी यता तिनजना जेनजी चाहिँ बनफायर हुँदै अब ठ्याक्कै खोला चाहिँ यहीँनिर हो, यो ढुङ्गाको तटी खोला हामी ठ्याक्कै यहीँनिर बालुवामा पुरै बालुवै बालुवा छ, सक्नुहुन्छ।
सानो बेला फोन चाहिँ मलाई फोन गर्छु।
चाहिँ गाइस क्याम्पिङको डे 2 होइन। अनि हाम्रो चाहिँ फोन स्विच अफ भयो, हाम्रो चाहिँ फोन स्विच अफ भएर हामी म भर्खरै कति 12 बजीतिर चाहिँ माथि चार्ज लगाएर आएर चाहिँ भिडियो गर्दैछु। तर हामीले चाहिँ त्यो खोजमा चाहिँ राति परै त्यो यो गहिरी छ नि, यो खोलाको गहिरीमा चाहिँ एकदमै हावा आयो क्या। अनि हामीले चाहिँ क्याम्पिङ यता सारेर अलिक तलतिर पुलदेखि तल आएको छौँ। यो हामी हिजो बसेको भनेको ऊ यो खोजदेखि यता सिधा उतापट्टि यो यस्तो भित्रमा बसेको हावाले लास्टै हान्यो होइन राति। अनि हामी चाहिँ अहिले यता सरेको छौँ ठ्याक्कै झुल्ने पुलको यतापट्टि। हामीले आजको यतै हुन्छ भिडियो, खासै धेरै पनि हुन्छ हुँदैन ल, यति हुन्छ आजको। अब डे 2 यता खानासाना पकाउँदैछ केटाहरूले। हामीले भर्खर भर्खर टेन्ट बनाइसक्यौँ, टेन्ट बनाइ बनाएर सकेर म्याटहरू यता सबै सारेर अनि हाम्रो यता केटाहरूले भात सात सब भइसकेको छ, अचार यता बनिँदैछ।
यहाँ चाहिँ पुरा बिस्तारै हेर्ने ठाउँ नि
यो चाहिँ लोकेसन दामी लागेको, ठ्याक्कै पुलको मुनि। हिजो देखेन, आज देखेँ यहाँनिर।
ट्याप्से यहाँ हालेको।